मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा।
हामी सबै सामाजिक सञ्जालमा दिनभर व्यस्त छौँ, चाहे त्यो समाचार हेर्ने होस्, विचार राख्ने होस् वा मनोरञ्जन लिने। तर के अब सामाजिक सञ्जालको स्वतन्त्रता सधैँको लागि सीमित हुन सक्छ? नेपाल सरकारले प्रस्ताव गरेको सामाजिक सञ्जाल ऐनलाई धेरैले लोकतन्त्रका लागि खतराको संकेत भनेको छन्। तर के यो ऐन साँच्चै आवश्यक छ वा यो सरकारको आलोचना दबाउने प्रयास मात्र हो? यस भिडियोमा हामी सामाजिक सञ्जाल ऐनको हरेक पाटोमा गहिराईसम्म जानेछौँ। ऐन किन ल्याइएको हो, यसको आलोचना किन भइरहेको छ र यसको सम्भावित प्रभाव के हुन सक्छ, यो सबै कुरा आजको यस भिडियोमा बुझ्ने प्रयास गर्नेछौँ। Let's look into that.
मलाई बोल्न दे सरकार भन्दै हुनुहुन्छ। सरकार भनेपछि बोल्नै दिइरहेको छैनौ। नबोल नबोल नबोल, तिमीलाई बोल्न दिँदिन भनेर उहाँले विभिन्न किसिमका नियम कानुनहरू बनाइरहेछ। अनि जनता, विद्यार्थी पनि, ससाना बच्चा पनि भनिरहेछ, मलाई बोल्न दे सरकार, प्लिज मलाई बोल्न दे सरकार।
यो विधेयक ल्याएको छ। यो विधेयक तपाईँले पढेर हेर्नुभयो भने, आफैले पढेर पनि हेर्नुभयो भने यसको हरेक पेजमा केही न केही प्रब्लमेटिक कुराहरू छ।
गलत वा हानिकारक कन्टेन्ट पोस्ट गर्नेलाई या सेयर गर्नेलाई 2 वर्षसम्म जेल र 3 लाखसम्म जरिवाना हुन सक्छ। यसको अर्थ मेरो भिडियो कसैलाई गलत वा हानिकारक लाग्यो भने भिडियो पोस्ट गर्ने मलाई र भिडियो सेयर गर्ने मेरो भ्युवरलाई 2 वर्षसम्म जेलमा थुन्ने।
के भन्छ तपाईँहरूले आफ्नो अध्यक्षले पब्लिकमा दिएको भाषण कहिले हेर्नुभएको छ? कति अराजक हुन्छ। अनि आफ्नो अध्यक्षलाई प्रश्न गर्न नसके दुनियाँलाई मुख नखोल्ने यो कहाँको लोकतन्त्र हो यो?
एउटा पोस्ट चाहिँ प्लेटफर्मलाई डिलिट गर्न नगरेको, केही कुरा हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन बेनामी अकाउन्टबाट हालेको आधारमा मात्रै तपाईँको चाहिँ अप टु 5 इयर्सको जेल सजाय भनेर भनिदिने। उता तपाईँको सेक्सटर्सन र एक्सटर्सन भनेको मान्छेको त्यो भिडियो लिक गरिदिन्छु, मेरोसँग यस्तो भिडियो छ, त्यसलाई चाहिँ अप टु 3 इयर्स चाहिँ के भयो? कुन चाहिँ ठुलो क्राइम हो?
यो विधेयकको सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा डरलाग्दो पक्ष हो भेग टर्मिनोलोजी। साइबर बुलिङ गर्न नहुने अन्तर्गत गलत र हानिकारक वाक्य, शब्द, चिन्ह, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने अनि सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान, मानमर्दन गर्ने, अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यहरू भनिएको छ। तर यहाँ गलत र हानिकारक भन्ने शब्दलाई डिफाइन गरिएको छैन।
अध्यक्षको नाम खड्ग प्रसाद ओली हो। उहाँ जहाँ पनि केपी ओली लेख्नुहुन्छ, फेसबुक, ट्विटरदेखि लिएर युट्युबमा सम्भव केपी बा भनेर लेख्नुभएको छ। अनि त्यसमा चाहिँ यो विधेयक अन्तर्गत चाहिँ उहाँ चाहिँ कारबाहीको भागीदार पर्ने हो या होइन, मेरो पहिलो प्रश्न।
नेपालको लोकतन्त्र र हाम्रो संविधानको सबभन्दा सुन्दर र महत्त्वपूर्ण पक्ष भनेको
सामाजिक सञ्जालले हाम्रो जीवनलाई कसरी बदलेको छ? यसले हामीलाई जोडिएको छ, सूचना दिएको छ, हाम्रो आवाजलाई शक्ति प्रदान गरेको छ। तर अहिले नेपाल सरकारले यसै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने प्रयास गर्दैछ। केपी शर्मा ओली नेतृत्वको सरकारले प्रस्तुत गरेको सामाजिक सञ्जाल ऐनले स्वतन्त्र अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई खतरामा पार्न सक्छ भन्ने आशंका व्यक्त गरिएको छ। सामाजिक सञ्जाल ऐनलाई केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय सभामा प्रस्तुत गरेको छ। यस ऐनले सामाजिक सञ्जालमा प्रकाशित हुने सामग्रीलाई नियन्त्रण गर्ने प्रयास गरेको छ। तर यस ऐनका धेरै प्रावधानहरू अस्पष्ट छन्, जसले सरकारलाई मनमानी गर्ने अवसर दिन सक्छ। यस ऐनले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कडा दण्डको प्रावधान गरेको छ। उदाहरणका लागि झुटा पृष्ठहरू बनाउने वा अरूको आवाज प्रयोग गरेर धम्की दिने व्यक्तिलाई 2 वर्ष जेल वा 3 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधान छ। गलत मनसाय वा राष्ट्रिय अभिरुचि विपरीत सामग्री प्रकाशित गर्ने व्यक्तिलाई पनि कडा दण्ड दिने प्रावधान छ। तर यी प्रावधानहरू अस्पष्ट छन् र यसले सरकारलाई आलोचनात्मक आवाजहरूलाई दबाउन मनमानी गर्ने अवसर दिन सक्छ। यसले नेपालको संविधानको सञ्चारको हक, सूचनाको हक, स्वतन्त्रताको हक, यी सबै हकहरूलाई खतरामा पार्न सक्छ। सामाजिक सञ्जाल ऐनको मुख्य उद्देश्य भनेको अनलाइन हानिकारक सामग्रीलाई रोक्न र साइबर अपराध नियन्त्रण गर्नु हो। नेपाल सरकारले यो ऐन सार्वजनिक सुरक्षाका लागि आवश्यक भएको दाबी गरेको छ, तर ऐनमा धेरै अस्पष्ट प्रावधान छन्। राष्ट्रिय सुरक्षा विपरीत सामग्रीको परिभाषा यो अस्पष्ट छ, जसले सरकारलाई आलोचना गर्ने पोस्टलाई समेत मुद्दा लगाउन सक्ने खतरा पैदा हुन्छ। गलत सूचना फैलाउने प्रावधान, कसले निर्धारण गर्छ कि कुनै जानकारी गलत छ वा छैन भन्ने कुरा? यो अस्पष्टता नै ऐनको सबैभन्दा ठुलो विवाद हो। सामाजिक सञ्जाल ऐनले आलोचना झेलेको मुख्य कारण भनेको यसको सम्भावित दुरुपयोग हो। पत्रकारहरूको आवाज, यो ऐन प्रेस स्वतन्त्रतामाथि प्रहार हो, पत्रकार महासङ्घका अध्यक्षले भन्छन्। सामाजिक अभियन्ताको भनाई, युवाहरूको आवाजलाई दबाउन सरकारले सरकारले यो कानुन ल्याएको हो, सामाजिक अभियन्ता समीर श्रेष्ठले भन्छन्। नेपालमा पहिला पनि यस्ता कानुनको आलोचना भइसकेको छ, तर यो ऐन विशेष गरी सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ल्याइएकाले यसले थप बहस खडा गरेको छ। स्वतन्त्र मञ्च नेपालका अध्यक्ष तारानाथ दाहालले यस ऐनले इन्टरनेट क्षेत्रमा ठूलो उथलपुथल मचाउन सक्ने बताएका छन्। उनले भने, यस ऐनलाई संसदमा पहिलो नजरमा नै अस्वीकार गर्नुपर्ने थियो, तर त्यसो भएन। तर उनी अझै आशावादी छन् कि राजनीतिक दलहरूले यस ऐनलाई संशोधन गरेर मात्र पारित गर्नेछन्। ऐनले के कस्ता प्रभाव पार्न सक्छ? सामाजिक सञ्जाल ऐनको कार्यान्वयनले निम्न प्रभावहरू पार्न सक्छ। फर्स्टमा छ स्वतन्त्र विचारको दबाव। सरकारलाई आलोचना गर्ने नागरिक र पत्रकारहरू सजायको डरले चुप लाग्न बाध्य हुनेछन्। दोस्रो छ डिजिटल प्लेटफर्ममा निगरानी। सरकारको निगरानी शक्ति बढ्नेछ, जसले व्यक्तिगत गोपनीयतालाई चुनौती दिन सक्छ। तेस्रो छ सामाजिक आन्दोलनको दमन। सामाजिक सञ्जाल आन्दोलनको शक्तिशाली उपकरण हो र यस ऐनले आन्दोलनलाई दमन गर्न प्रयोग गरिन सक्छ। तर सकारात्मक पक्ष के हुन सक्छ? अनलाइन ट्रोल र धम्की दिनेहरूलाई रोक्न यसले भूमिका खेल्न सक्छ। साइबर अपराधलाई नियन्त्रण गर्न मद्दत पुग्न सक्छ। तर के यी फाइदाले लोकतन्त्रको मूलभूत अधिकारलाई दबाउन अनुमति दिन्छन्? यस ऐनले व्यक्तिगत स्वतन्त्रता। यस ऐनले नागरिकलाई आफ्नो विचार राख्न डराउने वातावरण सिर्जना गर्न सक्छ। उदाहरणका लागि युवा सामाजिक अभियन्ताहरू, पत्रकारहरू यस ऐनको प्रत्यक्ष प्रभावमा पर्नेछन्। सामाजिक सञ्जाल ऐनलाई कार्यान्वयन गर्नु अघि निम्न पक्षहरूमा संशोधन गर्न आवश्यक छ। नम्बर 1 छ अस्पष्ट प्रावधानहरू हटाउनु। ऐनमा उल्लेखित गलत मनसाय वा राष्ट्रिय अभिरुचि विपरीत जस्ता अस्पष्ट प्रावधानहरू हटाउनुपर्छ। दोस्रो छ दण्डको मात्रा घटाउनु। झुटा पृष्ठहरू बनाउने व्यक्तिलाई 2 वर्ष जेल वा 3 लाख रुपियाँ जरिवाना गर्ने प्रावधान अनुचित छ, यसलाई पुनर्निर्धारण गर्नुपर्छ। तेस्रो छ नागरिकको अधिकार संरक्षण। ऐनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण गर्ने प्रावधान समावेश गर्नुपर्छ। चौथो छ स्वतन्त्र निकायको गठन। सामाजिक सञ्जालमा प्रकाशित सामग्रीको नियन्त्रण गर्न स्वतन्त्र निकायको गठन गर्नुपर्छ। यसले सरकारको मनमानीबाट बच्न मद्दत गर्न सक्छ। र पाँचौँ छ जनताको सहभागिता। ऐन बनाउने प्रक्रियामा जनताको सहभागिता गराउनुपर्छ। यो ऐन पारदर्शी हुनु जरुरी छ। सामाजिक सञ्जाल ऐनले नेपालमा स्वतन्त्र अभिव्यक्ति र प्रेस स्वतन्त्रताको भविष्यलाई खतरामा पार्न सक्छ। यसले सरकारले आलोचनात्मक आवाजहरूलाई दबाउन मनमानी गर्ने अवसर दिन सक्छ। तर यदि यस ऐनलाई उचित सम्बोधन गरेर पारित गरियो भने यसले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने साथै नागरिकको अधिकारलाई पनि संरक्षण गर्न सक्छ। हाम्रो भूमिका के हो? हामीले यस ऐनको बारेमा जागरुक हुनुपर्छ र यसलाई संशोधन गर्न आवश्यक पक्षहरूको बारेमा आफ्नो आवाज उठाउनुपर्छ, किनभने स्वतन्त्र अभिव्यक्ति र प्रेस स्वतन्त्रता हाम्रो लोकतन्त्रको आधार हो। सामाजिक सञ्जाल ऐन लोकतन्त्र र डिजिटल स्वतन्त्रता बीचको सन्तुलन खोज्ने प्रयास हो, तर यसको हालको स्वरूपले स्वतन्त्र अभिव्यक्ति र नागरिक अधिकारलाई गम्भीर असर पुर्याउन सक्छ। हाम्रो भूमिका भनेको ऐनको हर पक्षलाई बुझेर जनताको अधिकारका लागि आवाज उठाउनु हो। यस विषयमा तपाईँको विचार तल कमेन्टमा गर्नुहोस्।